यो चाहिँ खर्दुको होला।
यो खर्दु, यो खर्दु, त्यो सर्दु,
हजुर। ए सर्दुको यो
सर्दु खर्दु निशाने खर्दु।
कतै चारवटा पाइपबाट पानी आइरहेछ।
सबै।
अब यो पाइप फोहोरमा बसिरहोस्, राम्रो छ रहेछ, गुड जब भन्नुपर्थ्यो अरे मैले।
अन्त केही नभन्दा नि हुन्थ्यो नि, किन त्यो कति कमजोरीलाई किन
किन नभन्नु, किन नभन्नु? म त तपाईँको यो राष्ट्र तपाईँको चाहिँ नि को उन्नति प्रगति चाहने मान्छे होइन र। सिमाना मिच्दाखेरि तपाईँको चाहिँ नि विरोध गर्दाखेरि थुनामा बस्ने मान्छे होइन र म।
तपाईँ अभियन्ताबाट पनि जन्मिनु
सिमानामा मेरो घर छ र? छैन नि, होइन। राष्ट्र र राष्ट्रियताको लागि बोल्दै आएको मान्छे हो। अहिले चाहिँ अब जनप्रतिनिधि भएँ, धरानको मेयर भएँ भनेर मुखमा बुच्चो लाउनु मिल्छ त? फोहोर डङडङ गनाइराखेको छ, कुहिएर किरा परिरहेको छ त्यहाँ, होइन? सफा गर है साथी हो, यति न भनेको थिएँ हो मैले। त्यो यत्रो पानीले तपाईँको टङ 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 घुमाइयो भने होइन कस्तो होला त, होइन?
हजुर
अझ यो दुई चारवटा पानी भेला गरेर चाहिँ गऱ्यो भने त चार पाँचवटा वडामा त अनि बिजुली कहिले नजाने भयो त, होइन?
हजुर।
काठमाडौँको अलिकति चर्चा पाउनलाई पनि त्यसो भन्नु।
त्यस्ता नफेक, किन त्यो उ गरिराख्नु मैले? त्यतिकै मेरो चर्चा छँदैछ त, होइन?
त्यो चाल हो विरोधीको।
चर्चा सर्चा मलाई चाहिएको पनि होइन क्या खासमा भन्ने हो भने। चर्चा चाहिएको भने म त तपाईँको काठमाडौँमा एक वर्षसम्म अन्तर्वार्ता दिँदै बस्थेँ नि, होइन? म त क्यामेरादेखि भागिरहेको हुन्छु। तपाईँहरू त यहाँ आएर यसो चाहिँ स्थानीय होइन, पहिल्यैदेखि यसो गरिराख्नु भएको छ र पो तपाईँहरूसँग बोलिरहेको छु, नत्र म त कहाँ भाग्छु भाग्छु। कतिजना मान्छे ए गाडी लिएर चाहिँ तपाईँको इन्टरभ्यू आउनुहोस् है यहाँनिर उसमा भन्दाखेरि म गइनँ। ऋषि धमलाले राति तपाईँको 10 बजीसम्म पर्खेर हामी बसेकैमा आएर गरे हो।
यहाँ चाहिँ ठुलो ट्याङ्कीको लागि काम भइरहेछ। यो अहिले बाटो यताबाट। ट्याङ्की चाहिँ कुन एरियामा बन्यो मेयर साहब?
हजुर,
ट्याङ्की चाहिँ कुन एरियामा बन्यो? पुरै हुन्छ?
ट्याङ्की हाम्रो यहाँनिर यहाँदेखि इन्जिनियरहरूले गरेको छ, यहाँदेखि खासै त्यस्तो ठुलो हुँदैन यहाँदेखि, तर 2 लाख रुपियाँ जस्तो खर्च।
ए हजुर
अब पानी आमा अब आइसक्यो सबै यही हो, हाम्रो फिडर यही हो। अब एउटा फिडर माथि छ, यो भेरेटर जाने पुलदेखि माथितिरबाट पनि हामी ल्याउँछौँ 2 इन्च जति हो।
हजुर। ए हजुर।
अनि त्यहाँदेखि यता यही हो।
त्यो माथि खर्दुमा त इन्टेक बस नराख्ने रहेछ होइन मेयर साहब?
खर्दुमा राखिँदैन, खर्दुमा यो उबाटै गर्ने हो।
हजुर, डाइरेक्ट हुने।
त्यहाँ इन्टेक राख्यो भने त्यहाँ त्यो बिग्रिन्छ कि।
ए हजुर
हाम्रो मेन खोलै त्यही हो।
हजुर हजुर।
अब त्यहाँ धेरै मान्छेहरू लानु यता त्यता गर्नु, उनीहरू धुन्नु, त्यसले गर्दा यो यहाँ यिनीहरूले किन तन्काएन? ए हौ दत्त दाइ,
यो नतन्केको देखेर मेयर साहबले तन्काउँदै हुनुहुन्छ।
यो पानी आइपुग्यो, आउनु नि यता
हुन्छ
देखाउँछु म तपाईँहरूलाई। आहा, अब हेर्नु न कस्तो आनन्द है,
हजुर। त्यो
यो देख्दा चाहिँ आनन्द लाग्छ क्या मलाई। आनन्द चाहिँ यहाँ छ के त है।
हजुर,
चारवटा पाइप, एउटा दुईवटा तिनवटा चारवटा। आहा, यो चारवटाबाट यात्रा पानी है।
काम गरेपछिको परिश्रमको फल। यो चाहिँ खर्दुको होला।
यो खर्दु, यो खर्दु, त्यो सर्दु,
हजुर। ए सर्दुको यो
सर्दु खर्दु निशाने खर्दु।
कतै चारवटा पाइपबाट पानी आइरहेछ।
सबै।
अब यो पाइप, यो पानी ट्याङ्कीमा हाम्रो एकत्रित हुन्छ। त्यो त्यहीँ बन्छ, अब ट्याङ्की अब बनि नै हाल्छ।
हजुर
त्यसपछि अब पाइप गाँच्दै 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 तल लाने हो।
हजुर।
अनि यत्रो पानी हाम्रो चाहिँ नि धरानमा सल्ल आउँदाखेरि अनि पानीको दुःख हुन्छ त? ल भन्नु त हुन्छ।
हुँदैन।
हो, भिजन भनेको यस्तो हुनुपर्छ क्या, केही न कामको साथी भएर हुँदैन त।
हजुर।
अनि भिजन भनेको यस्तो हुनु पर्यो। अब ठ्याक्कसँगले लु हेर्नु न है, आम्मामा ल हेर्नु त, यत्रो पानी धरानमा आउनु भनेको यो थोरै हो।
हजुर हजुर
यो त्यो मात्रै होइन, फेरि उता पनि देखाइदिनु होइन,
चारवटा इन्टेक
यता पनि देखाइदिनु, माथि पनि देखाइदिनु। अब हाम्रो फेरि माथि त्यो भेटा जाने पुल छ नि, पुल माथितिरबाट पनि झन्डै उ त्यत्रै आउँछ।
हजुर। यताको
अनि यो चाहिँ हामी यताबाट यो तल लगिसकेपछि त्यो चाहिँ यो लास्टमा गर्ने हो, यो लास्टको होइन हाम्रो।
ए हजुर, यताको प्रोजेक्ट चाहिँ अब लगभग सक्यो होइन सर?
अब इन्टेक फिडर बनाउने प्रोजेक्ट सक्यो। अब रिजर्भर ट्याङ्की होइन,
हजुर हजुर
ट्याङ्की
रिजर्भर ट्याङ्की पछाडि अब त्यो ट्याङ्कीबाट चाहिँ आउटलेट हाम्रो 10 इन्चको पाइपमा पुरा जान्छ, 10 इन्चको पाइपमा जान्छ।
हजुर।
अनि अब हिउँदमा चाहिँ अब हिउँदमा त अब सानै हुन्छ यिनीहरू है,
पानी चाहिँ
हिउँदो पानी हुँदैन भन्छन् है मान्छेले यहाँ, हुन्छ?
निसानेमा हुँदैन, यसमा हुँदैन, सर्दुमा थोरै हुन्छ, खर्दोबाट हुन्छ,
खर्दोमा चाहिँ हुन्छ होला।
खर्दुबाट हुन्छ नि त।
खर्दुमा आउँछ,
अहिले त डरलाग्दै छ पानीहरू यसो हेर्दाखेरि मान्छे बगाउने जस्तो, तर हिउँदोमा चाहिँ अलिक कम हुने भन्ने कुरा आयो
अलिक कम हुन्छ। तर त्यही हो, बर्खा मासमा पनि यत्रो पानी ल्याउनको लागि भनेको हाम्रो यत्रो पानी त अब आउँदै आउँदैन वेलबाट तलबाट।
हजुर।
यत्रो पानी आएको भए दुःख हुन्थ्यो त, बर्खा मासमा दुःख हुन्छ नि।
बर्खामा पनि समस्या छ,
अनि यत्रो पानीलाई त हाम्रो त कति सालको 4 करोडको बिजुलीको बिल मेन्टेनेन्स बचाउँछौँ अब यस्तो।
बर्खामा पनि समस्या छ।
बर्खायाममा होइन सर?
अब वर्षमा 3-4 करोड हाम्रो बच्छ क्या, 3-4 करोड बच्छ। अनि यसरी भन्छ अब यत्रो पानी, अनि यो सानो पानी हो ल हेर्नु त, आम्मामामामा यो पानी तपाईँको चाहिँ सप्लाई लाइनमा पुऱ्यायो भने यसले त अनि पुरै पुग्दैन। अनि यो मात्रै छ र फेरि त्यहाँ पनि देखाउनु, त्यहाँ पर होइन, पर देखाउनु, यता देखाउनु, फेरि माथि देखाउनु।
पानी पानी जताततै
यो हाम्रो फिडरहरू हो। यही फिडर हाम्रो ट्याङ्कीमा ट्याक्क बसेर 10 इन्चको पाइपमा सुरुमा चाहिँ 12बाट लाग्नु, अलिकति सानो 10 इन्चको पाइपमा तल बगाउने गरी दिने, बगाउने गरी दिने। अनि यस्तो पानीले बगाउँदैन, अनि दिएको दिएकै गर्दा है।
बगाल।
ल हजुर अब धारा अब बन्द गरौँ, धारा धेरै आयो बिल भन्ने गरी खालको त्यो खालको आउँछ कि त्यस्तो हुन्छ। र रमाइलो छ। त्यसको लागि यत्रो धेरै मेहनत गर्नुभयो धरानवासी दाजुभाइ दिदीबहिनीहरू।
गिटी कुरै कुरै हुन्छ है सर
दाजुभाइ दिदीबहिनीहरूले धरानको मात्रै होइन, बाहिर धरान बाहिरकोले पनि थोरै थोरै गरिराख्नु भएको छ। म आज हाम्रो सिस्टम मेडिकललाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरू पनि आएर बसिराख्नु भएको छ। यस्तो चाहिँ कहिलेकाहीँ यसो सानोतिनो होइन हात खुट्टा यसो पिल्सिन सक्छ, त्यतिखेर चाहिँ यस्तो प्राथमिक उपचारहरू उहाँले गराइराख्नु भएको छ। सामाजिक दायित्व बोध गर्ने हो अब यस्तो छ। र अब हामीले बिजुली बालिहाल्यौँ, अब यही प्रयोग गरेर अलिकति अहिले यत्रो सानो पानीले बालिरहेको छौँ बिजुली होइन, यत्रो पानीले बाल्नु पनि त निकै ठुलै बल्छ नि त।
हजुर हजुर
सोच्दैछु अब नेक्स्ट इयर चाहिँ अब ठुलै प्रोजेक्ट गर्नुपर्छ बिजुली, एउटा दुईवटा वडामा पुग्ने गरी निकाल्नुपर्छ नेक्स्ट इयर चाहिँ क्या पानी।
हजुर
यहीँबाट
अब यही एरिया हुन्छ कता हुन्छ अब है, तपाईँको यत्रो सानो पानीले पो निकालिरहेको छ त्यो होइन, यो कतिवटा 20-30वटा घर बस्छ, अनि यत्रो ठुलो पानीले चलायो भने कत्रो हुन्छ होला हेर्नु त, त्यहाँ हेर्नु होइन, त्यो अहिलेको पानी त यत्रो त छ, यत्रोले चलाइरहेको छ हौ।
हजुर। सानो रहेछ मुखमा।
एक इन्च है सर।
एक इन्च यस्तै समथिङ इन्च। अनि यत्रो पानीबाट चाहिँ यत्रो पानीले तपाईँको टङ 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 घुमाइयो भने होइन कस्तो होला त होइन।
हजुर
अझ यो दुई चारवटा पानी भेला गरेर चाहिँ गऱ्यो भने त 4-5वटा वडामा त अनि बिजुली कहिले नजाने भयो त होइन।
हजुर।
जाने रमाइलो छ त्यो, त्यस्तो हुनुपर्छ क्या।
अब आउन अभियानहरू के के छन्, नयाँ अभियानहरू के के
यति
अब साबुन फ्याक्ट्रीमा लाग्छौँ हामी।
आउँदैछ?
अब यहाँ पानीको लागि यो उयोहरू बनाउनु लाउँछु म होइन, जुत्तामा के पस्यो हो के अरे, अब साबुन फ्याक्ट्री बनाउनु लाउने हो। अस्ति हेरेको ठाउँतिर खन्नु लाउनु पर्ने छ, इस्टिमेट बनाउनु लाउँछु म इन्जिनियरलाई। त्यहाँबाट एउटा सानो फर्मेलिटी गर्नुपर्छ। अनि श्रमदान, अब स्कुले केटाकेटीहरूलाई पनि श्रमदान गर्ने बानी बसाउनु पर्ने छ।
भोलि निम्तो छ है सर?
भोलि सुरु हुन्छ। अब भोलि डिपो र सैनिक स्कुलको आउनुहुन्छ, अर्को हप्ता अर्को स्कुललाई बोलाउँछु। सैनिक स्कुललाई चाहिँ मैले बोलाएँ होइन, तर उहाँहरू आफै आउने अरे। डिपोलाई चाहिँ बोलाएँ मैले, डिपोको विद्यार्थीहरू आउँछन्।
हजुर
अनि अब विद्यार्थीहरूलाई पनि अब देश राष्ट्र निर्माणमा योगदान गर्नुपर्छ अनिवार्य रूपमा भन्ने अब चलन चलाउने हो धरानबाट। पछि पछि अब यो पाठ्यक्रममै लगाउने, प्र्याक्टिकल गर्ने, श्रमदान गरेन भने पासै नहुने भन्ने क्या। अनि होइन सडक बढार्ने हो कि होइन, ट्राफिक नियम सम्बन्धी ट्राफिक कन्ट्रोलका लागि यसो सहयोग गर्ने हो कि, अथवा लागु औषध विरुद्धमा चाहिँ नै होइन अभियान चलाउनका लागि खट्ने हो कि, अथवा वृक्षारोपणमा आउने हो कि, अथवा के गर्ने हो, कुनै न कुनै श्रमदान उसले गरेर मात्रै उसलाई प्र्याक्टिकल अङ्क दिने, त्यो चाहिँ अब हामी पाठ्यक्रम विकास गर्छौँ होइन।
हजुर
अनि त्यसो गर्दा चाहिँ उसलाई राष्ट्रप्रतिको होइन एउटा कर्तव्य बोध पनि सानैदेखि होस् न होइन, बुढो भारा मात्रै हुनुपर्छ भन्ने के छ, सानैदेखि होस् क्या।
हजुर
अब जस्तै कुनै कुनै अब देशतिर आर्मीमा होइन 2 वर्ष, पुलिसमा 1 वर्ष, यस्तो चाहिँ अनिवार्य छ नि जब गर्नुपर्ने भन्ने क्या।
हजुर
त्यो खालको किसिमले चाहिँ नि हामीले पनि गरौँ न होइन र।
हजुर।
हामी यो चाहिँ नि सरकारलाई पोसाएर मात्रै हुँदैन।
अहिलेसम्म नगरपालिका एक रुपियाँ खर्च भएको छैन सर है?
नगरपालिकाको त के 1 रुपियाँ भएको छैन,
त्यही त
बोर्डको अलिअलि भएको छ।
त्यो हाम्रो ट्राफिक नियम चाहिँ कहिलेदेखि सुरु गर्ने सर?
खै गरौँ भनेको त्यो पनि समय पाएको छैन हौ। यहाँ अब यो खोला खोल्की धाउनु, अब यहाँ आइनँ भने म अलिक फेरि अर्कैतिर गइहाल्छ होइन,
हजुर
भ्याउनुहुन्छ?
भइहाल्छ किन नभ्याउनु। ट्राफिक नियमको लागि त ट्राफिकहरूले गर्ने हो, तर हामीले गर्दाखेरि होइन अलिकति राम्रो ट्राफिक नियम सचेतना को लागि प्रहरीले गर्ने र जनप्रतिनिधिले गर्नेमा फरक छ नि।
सर यो तराज र धरानको बाटो छ नि जुन अहिले बन्दै गरेको, त्यो पनि निकै
त्यो त बनाउनु लाउँदैछौँ त, हामीले बनाउनु लाउँदैछौँ
यो कतै मैले पढेको थिएँ क्या, मृत्युको बाटो भयो भन्ने कुरा नि एउटा आएको थियो।
होइन। त्यस्तो त्यो अब के अरे ठेकदारले अलिकति त्यही हो, उसको त्यो माल मिटर महँगो भयो अरे भन्ने कुरा गर्दै थियो। अब त्यसो भने हुँदैन तिमीहरूलाई, म अब हुँदैन भनेर अस्ति मन्त्रीलाई पनि भनियो, मन्त्रीले पनि फोन गर्दै थियो, त्यसो गर त्यहाँ त्यस्तो यस्तो आयो भनेर भन्दै थियो, अरू अरू पनि तातिरहेको भनेर। अब बन्छ, अब बन्छ।
त्यो चाहिँ एकदमै चर्चामा चलेको रोड हो नि त, हजारौँ मान्छे ओहोरदोहोर गर्ने रोड, एकदम जोखिम मोलेर गरिरहेको छ।
अब त्यहाँ फेरि यस्तो पनि छ, अब त्यहाँ त्यो कन्स्ट्रक्सन हुँदैछ भनेर जानी जानी स्पिड हाँक्नु पनि हुँदैन क्या।
हजुर।
म त्यो पनि आग्रह गर्न चाहन्छु। अब त्यो अब बनाउँदैछ, बन्नुपर्छ, तर त्यो बन्दै गर्दा चाहिँ अलिक बिस्तारै कुदाउनुपर्छ, स्पिड कुदाउने अनि त्यहाँदेखि धुलोले गर्दा नदेखेर त्यस्तो हुन्छ क्या। ल यति गरौँ ल, ल
सर आज यो बिहानको लाइभको बारेमा थोरै कुरा गरौँ न।
को लाग्यो ल
न्युजमा आएको थियो नि एउटा कुरा, तपाईँको बारेमा आएको थियो, तपाईँले त्यो न्युजवालालाई जवाफ दिनुभएको छ नि, ग्यालेक्सी न्युजलाई के भनेको?
के थियो ए काठमाडौँ ए
भरम खरेको डम्पिङ साइट देखाएर
त्यो त गलत, त्यो त गलत
डम्पिङ साइट गएछ अनि कसले खिचेको रहेछ, अनि त्यहाँदेखि धरानमा पनि फोहोर रहेछ। धरानमा बजारतिर काठमाडौँ जस्तो फोहोर छ र भनेको नि मैले, त्यस्तो छ भने म त 5-10 मिनटभित्र उठाउन लाउँछु भनेको मैले। भ्रम छर्न लागेको छ होइन।
भरम छ त्यो डम्पिङ साइट देखाइदियो त।
उनीहरूले बुझ्नुपर्ने चाहिँ के छ भने नि, अब काठमाडौँ भनेको चाहिँ अब सफा राख्नुपर्छ क्या। त्यो भनेको त हामी सबैको सहर हो नि त, राजधानी हो नि त होइन। अब पोखरा बरु वास्ता नहोला, तर काठमाडौँ त हामी सबै जानुपर्छ। अब सङ्घीय सरकार भएको ठाउँ, प्रधानमन्त्री मन्त्रीहरू बस्ने ठाउँ, एउटा मात्रै तपाईँको इन्टरनेसनल एयरपोर्ट भएको ठाउँ होइन र। जसरी पनि हामीले त्यहाँ त जानु त त्यो हाम्रो केन्द्र सदरमुकाम भने जस्तो हो। अनि त्यहाँ चाहिँ ए बाटोभरि फोहोरै फोहोर साथीहरूको, अनि अलिकति सफा गरोस् न भनेर भन्नु के के भन्छ।
अलिकति मान्छे चाहिँ अलिकति नकारात्मक सोच गयो भन्छ नि, त्यसमा चाहिँ किन किन स्ट्याटस हालेरै हाल्नुपर्ने त्यो कुरा,
कसको नकारात्मक सोच भयो त्यो त भन्छु नि म त, किन भन्दिनँ म त के अरे जसको पनि कटाक्ष गर्दै आएको होइन।
कि कसले
नराम्रो छ नराम्रो छ त भन्नु परेन, यो निशाने खोला निशाने खोला भन्नु परेन, यसलाई पकुवा भनिदिने हामीले।
कसै कमजोरी देखाएर।
ऊ यो के आउँदैछ, पानी आउँदैछ, पानी भन्नु पऱ्यो नि त होइन। अझ यो यताको धमिलो धमिलो छ, त्यो सङ्लो छ, यति भन्नु अलिक पर्दैन र यार, होइन र।
तर कसले चर्चामा आउनुलाई पनि यस्तो भन्नुभएछ मेरो साथले,
चर्चामा किन म के त्यतिकै चर्चामा छैन र केही भन्नुपर्छ र मैले?
त्यही त काठमाडौँको अलिकति चर्चा पाउनुलाई पनि त्यसो भन्नु।
यस्ता माथिको किन त्यो उ गरिराख्नु मलाई, त्यतिकै मेरो चर्चा छँदैछ त होइन।
त्यसो चाल हो विरोधीको
चर्चा सर्चा मलाई चाहिएको पनि होइन क्या खासमा भन्ने हो भने। चर्चा चाहिएको भने म त तपाईँको काठमाडौँमा 1 वर्षसम्म अन्तर्वार्ता दिँदै बस्थेँ नि होइन। म त क्यामेरादेखि भागिरहेको हुन्छु, तपाईँहरू त यहाँ आएर यसो चाहिँ स्थानीय होइन पहिल्यैदेखि यसो गरिराख्नु भएको छ र पो तपाईँहरूसँग बोलिरहेको छु, नत्र म त कहाँ भाग्छु भाग्छु। कतिजना मान्छे ए गाडी लिएर चाहिँ तपाईँको इन्टरभ्यू आउनुहोस् है यहाँनिर उसमा भन्दाखेरि म गइनँ। ऋषि धमलाले राति तपाईँको 10 बजीसम्म पर्खेर हामी बसेकैमा आएर गरे हो होइन। अनि त्यो के को चर्चा चाहियो मलाई त्यस्तो
काम।
चाहिँदैन त्यो।
त्यो नहुने नहुने कुराहरू गर्छन् साथी, होइन?
त्यही त।
विरोध छ, विरोधी हो।
हामीले मैले देखाइदिएको कुरा गरोस् भनेर हो क्या, होइन? अब त्यो फोहोरमा बसिरहोस्, राम्रो छ रहेछ, गुड जब भन्नु पर्थ्यो अरे मैले।
अन्त केही नभन्दा नि हुन्थ्यो नि, किन त्यो निकाल्नु कसै कमजोरीलाई किन?
किन नभन्नु, किन नभन्नु? म त तपाईँको यो राष्ट्र तपाईँको चाहिँ नि को उन्नति प्रगति चाहने मान्छे होइन र।
हजुर।
सिमाना मिच्दाखेरि तपाईँको चाहिँ नि विरोध गर्दाखेरि थुनामा बस्ने मान्छे होइन र म।
तपाईँ अभियन्ताबाट पनि जमिनु भयो।
सिमानामा मेरो घर छ र? छैन नि, होइन? राष्ट्र र राष्ट्रियताको लागि बोल्दै आएको मान्छे हो। अहिले चाहिँ अब जनप्रतिनिधि भएँ, धरानको मेयर भएँ भनेर मुखमा बुच्चो लाउनु मिल्छ त? फोहोर डङडङ गनाइराखेको छ, कुहिएर किरा परिरहेको छ त्यहाँ, होइन? सफा गर है साथी हो, यति न भनेको थियो मैले के। ल है,
हस् हस् हस्।
जाउँ है साथी हो।
यहाँसम्म गाडी आउँछ होला।
ल अब रेलवेमा भेटौँ है साथी।
हवस्, अब रेलवेतिर लागौँ।
रेलवेमा भेटौँ अब। ओके।
यो गाडी आउँछ अरे हौ।